निभ्न लागेको दियोहरू बल्न बाँकी नै छ, मन कमजोर नगर्नुहोस्। आँप अमिलो पनि छ, टर्रो पनि छ र गुलियो पनि छ। हजार दियो बाल्दा पनि त्यो दियो त्यत्तिकै चमक हुन्छ। तपाईँहरू त्यो दीपक हो, तपाईँहरू त्यो दियो हो। एक दिन तपाईँलाई जब सत्यले तपाईँलाई काम गर्छ नि, त्यो दिन तपाईँको पछाडि भिड हुनेछन्। तपाईँ हामीलाई सानो बिउ राखेर ठुलो कार्य गर्न चाहन्छ। कसले? दोस्रोवाला शैतानिक आत्माले। हामी सचेत हुनुपर्छ। परमेश्वरले भन्नुभएको छ, गराउनेवाला ईश्वर हुनुहुन्छ। यसको हृदय सफा छ, यसको हृदय पक्का छ, यो कुनै कम्पनीको होइन, यो मेरो कम्पनीको। त्यसैले हामीलाई चुन्नुभयो आज। एक मात्र सच्चाइ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल जब हामीले नामकरण गऱ्यौँ र यहाँबाट हामीले यो देशको संविधान अनि यो देशको कानुनभित्र र परिधिभित्र रहेर चाहिँ हामी ईश्वरको महिमा गर्दै आइरहेको आज लामो समय बितिसकेको छ। कतिलाई मन परेको छ, कतिलाई मन परेको छैन। मन पर्नेलाई पनि धेरै धेरै धन्यवाद। जसले मन पराउनु भएको छैन उहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटै चुलोमा पाकेको खाना त एक भाइलाई मनपर्छ भने अर्को भाइलाई मन पर्दैन। एउटै चुलोमा पाकेको खाना श्रीमानलाई मनपर्छ भने श्रीमतीलाई मन पर्दैन। र हाम्रो सच्चाइको ईश्वरलाई तपाईँले मन नै पार्नै पर्छ हामी भन्दैनौँ। मन पार्नुहुन्छ, उन्नति पाउनुहुन्छ, प्रगति पाउनुहुन्छ, तपाईँका मार्गहरू सोझो तुलेनछन्। मन पार्नुहुन्न, ठिकै छ, ईश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने आज धेरै ठाउँबाट शाखा प्रमुख, शाखा उपप्रमुख, लिडरको उपस्थितिले पनि मलाई आज थप हौसला जागेको छ। अझै जिम्मेवारी बढेको छ मलाई। अझै मैले गहिराइबाट परमेश्वरको राज्यलाई अझै मैले काम गर्नेछु भन्ने हिम्मत जागेको छ, हैन? त्यसैले अहोरात्र खटिनुहुने केन्द्रीय लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। किनकि जब सर्वशक्तिमान परमपिता परमेश्वरको राज्य हैन यो पृथ्वीमा हरेकले परमेश्वर परमेश्वर पुकार्नेछन्, दोस्रोवाला सलबलाउनेछ। यो लेखेर राख्नुहोला, यो लेखेर राख्नुहोला। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वर प्रष्ट भनिदिनु भएको छ कि म यही कुरामा मलाई असाध्यै गर्व लाग्छ र म जुन ठाउँमा गएर पनि म भन्न सक्छु, ह्यापका साथ भन्छु, मलाई यही ठाउँमा आएर म हरेकको चोक चोकमा गएर भन्न सक्छु, मैले मानेको र हामीले जानेको र हामीले मानेको र मैले मानेको र मैले जानेको ईश्वर शाश्वत सत्य हुनुहुन्छ। उहाँ जातमा हुनुहुन्न, उहाँ धर्ममा हुनुहुन्न, उहाँ मठमा हुनुहुन्न, उहाँ मन्दिरमा हुनुहुन्न, उहाँ बुद्धमा के अरे गुम्बामा हुनुहुन्न, उहाँ चर्चमा हुनुहुन्न, उहाँ सच्चाइमा पनि हुनुहुन्न। उहाँ त केवल हाम्रो हृदयमा हुनुहुन्छ। हामीले कसैलाई पनि सच्चाइ केन्द्र नेपालमा ईश्वर हुनुहुन्छ, अन्त ईश्वर छैन भनेका छैनौँ। ईश्वर तपाईँकै हृदयमा छ भनेका छौँ। तपाईँले जान्नुभएको छ। मैले त केवल तपाईँको महिमा गरेको छु। तिमीले मेरो महिमा मेरा आराधना गर्नेछौ, मेरा काम गर्नेछौ, मैले तिम्रो काम गर्नेछु भन्नुभएको छ। बस परमेश्वरको काम गरेका छौँ। त्यसैले धेरैलाई मन पर्दैन यो ठाउँमा आएर उद्धार पाएको, धेरैलाई मन पर्दैन। पहिला पहिला मलाई पनि मन पर्थेन, अनि अहिले उहाँहरूलाई मन नपर्नु स्वाभाविक कुरा हो। किनकि मान्छेले ओखती खाँदा पनि मुख बिगार्दै खाएको हुन्छ, कति तितो रहेछ। ओखती कसैलाई पनि मिठो लाग्दैन। तर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जब तिमीलाई संसारका मानिसले घृणा गर्छन् नि मेरा सन्तान, जब जब संसारका मानिसले तुच्छ बनाउनेछन्, जब जब तिमीलाई संसारका मानिसहरूले टेढो नजर गर्नेछन्, जब जब संसारका मान्छेले तुच्छ बनाउँछन्, तब तब म उच्च बनाउनेछु। जब जब संसारका मानिसले तिमीमा टेढो नजर लगाउनेछन्, मैले तिमीलाई सोझो नजर लगाउनेछु। म तिमीलाई मैले प्रेम गर्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ।
त्यसैले ह्यापका साथ, गर्वका साथ भन्न मन लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हिजो तिमी भोकै बस्नुपर्छ, रुनुपर्छ, कराउनुपर्छ भन्नुहुन्थ्यो। आज सर्वशक्तिमान परमपिता तिमी भोकै बस्नु पर्दैन, तिम्रो शरीरसँगको सम्झौता होइन मेरा सन्तान, मैले त तिम्रो आत्मासँगको सम्झौता गरेको छु। तिमी भोको बस्नु पर्दैन, केवल मेरो आराधना गरे हुन्छ भन्दा कसैलाई मन परेको छैन। आज ईश्वरको आराधना गर्नुभएको छ, त्यो मन परेको छैन। गर्नुहोस् विरोध, गर्न पाउनुहुन्छ, यसैको लागि होइन र विरोध गर्ने। तर मेरो परमेश्वर, हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, तर विरोध गर्नेलाई नै प्रेम गर्नुभएको छ। आज विभिन्न ठाउँबाट मलाई गर्व लाग्छ, छात कहिलेकाहीँ त खुसीले राति निन्द्रा पनि लाग्दैन, यति खुसी लाग्छ कि सर हजुर मेरो समाजमा चाहिँ एकजना मान्छे चुन्नुपर्ने थियो त्यो समाज ह्यान्डलिङ गर्नको लागि। त्यो समाजमा धेरै मान्छे खोजियो, त्यो मान्छेभन्दा मलाई चाहिँ ट्यालेन्ट देख्नुभएछ, मेरोमा खुबी देख्नुभएछ, त्यो समाजको अध्यक्ष तपाईँ भइदिनु न, तपाईँ कस्तो राम्रो बोल्ने, तपाईँ कस्तो राम्रो महिला भएर पनि कस्तो राम्रो स्पिच गर्ने, तपाईँले कस्तो राम्रो ह्यान्डलिङ गर्न सक्ने भनेर मलाई कयौँ फोन, महिलाहरूको फोन आउँदाखेरि रातभरि खुसीले निद्रा लाग्दैन मलाई। ईश्वर कमसेकम आज तपाईँले त्यो योग्यको बनाउनु भयो नि त, पिता अझै पनि बनाउनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ हरेकले मेरो महिमालाई चाख्नेछन्, देख्ने छैनन्। जसरी आँप, अहिले आँपको सिजन हो, अघि हाम्रो विनोद सरले भन्नुभयो आँप अमिलो पनि छ, टर्रो पनि छ र गुलियो पनि छ। तर त्यो आँप अब सिजन जान्छ नि, सिजन गएपछि त्यो आँपको बोटमा तपाईँले आँप देख्न सक्नुहुन्न। जब सिजन आउँछ नि तब त्यही आँप फल्न सुरुवात गर्छ, त्यही बोटबाट, नभएको बोटबाट आँप फल्न सुरु गर्छ। त्यही बोटमा छ आँप, बाहिर छैन। बाहिर कसै कुनै किसानले बाहिर आँप किन्दै ल्याउँदै चिप्काउँदै गरेको होइन, त्यो आँप त्यही बोटबाट त्यो आँपको के हुन्छ त, वृद्धि हुन सुरु गर्छ। तर अफ सिजनमा गएर आँपको बोटमा आँप छैन भनेर आँपको बोट काटिदियो, त्यसलाई नष्ट गरिदियो र त्यो भयो भने के हुन्छ, त्यसले कहिले पनि आँप खान पाउँदैन। त्यसैले आज संसारमा मानिसहरूले तपाईँ हामीलाई देख्नु भएको छ, तर हामी भित्रको ईश्वरलाई देख्न पाउनु भएको छैन। जसरी आज सिजन आएको छ, परमेश्वरले भन्नुभएको छ, जसरी आँपको फल्ने सिजन आएको छ, मेरा सन्तानहरू पनि फल्ने र फुल्ने अनि वृद्धि हुने सिजन आएको छ। यो लटरम्म फलेको छ आँप हो। यो आँपको बोटमा आजसम्म इतिहासमा चिलाउनेको रुख कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। चिलाउनेको रुख कसले देख्नु भएको छ? धेरैले देख्नु भएको रहेछ। आजसम्म मैले इतिहासमा चिलाउनेको रुख देखेको छु। यो इतिहासमा चिलाउनेको फेदमा गएर, चिलाउनेको वरिपरि गएर त्यो चिलाउनेको बोटमा ढुङ्गा हानेको मैले कसैलाई, कुनै पनि मान्छेलाई देखेको छैन। किनकि त्यो चिलाउनेको बोटमा फल लाग्दैन, त्यहाँ गएर ढुङ्गा पनि हान्दैनन्। तर जहाँ आँप धेरै फलेको छ नि, गए झटारो झरे आँप खाउँला भनेर एउटा ढुङ्गा हानि हानेर हिँडेको हुन्छ। आज तपाईँहरू फलेको फुलेको आँप हो, तपाईँहरू वृद्धि भएको आँप हो। तपाईँको आँप तपाईँबाट जस्तै कि एउटा दियोले हजार दियो बाल्छ, एउटा दियोले हजार दियो बाल्छ, तर जुन दियो पहिला बलेको दियो त्यो कहिल्यै मधुरो हुँदैन, त्यो झन् चहकिलो हुन्छ। हजारौँ दियो बालेपछि त त्यो दियो कमजोर हुनुपर्ने हो नि, मधुरो हुनुपर्ने हो नि, त्यो दियो कहिल्यै मधुरो हुँदैन। हजार दियो बाल्दा पनि त्यो दियो त्यत्तिकै चमक हुन्छ। तपाईँहरू त्यो दीपक हो, तपाईँहरू त्यो दियो हो। तपाईँबाट धेरै निभ्न लागेको दियोहरू बल्न बाँकी नै छ। मन कमजोर नगर्नुहोस्, ईश्वरमा सधैँभरि अग्र स्थानमा रहनुहोस्, सत्यको पक्षमा बोल्नुहोस्। आज तपाईँ सत्यको पक्षमा बोल्दा सिङ्गल हुनुहोला, एक दिन तपाईँलाई जब सत्यले तपाईँलाई काम गर्छ नि, त्यो दिन तपाईँको पछाडि भिड हुनेछन्। आज सच्चाइमा भएको यही त हो नि, आज सच्चाइमा भएको यही नै हो। यहाँ फल छ, यहाँ झपक्क फलेको छ अनि धेरैको आँखा लागेको छ। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान, तिमी डरका सन्तान होइनौ। हिजोको दिनमा शैतानिक आत्माहरूले तिमीलाई डरको आत्मा, तिमीलाई डरको साथमा राखेको थियो, तर आज तिमीहरूदेखि त्यो डरसँग बसेको छ, ऊ डराएको छ। आज हामी सबैलाई थाहा छ यहाँ किन ल्याएको मलाई, म यो आउने ठाउँ होइन, म बस्ने ठाउँ होइन, मलाई यहाँबाट निकाल, म भाग्छु, म जान्छु भनेर यो ठाउँबाट आज शैतानिक आत्मा डराएर भागेको छ। अहिले केही विरोध गरिदिनु भयो, लगभग 3 लाख मान्छेहरू बढ, लगभग 3 लाख मान्छे फलोवर बढिसकेको छ। पिता सद्बुद्धि दिनुहोस्, सद्बुद्धि आओस्, किनकि परमेश्वरमा ईश्वरले भन्नुभएको छ कुनै मानिससँग लड्ने होइन, उसले मसँग कसैले पनि लडेर सक्ने छैन। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करुण गरौँ। तर परमेश्वरले र परमेश्वरका सन्तानहरू, यो कुरामा गर्व लाग्छ मलाई, उसको ऊभित्र भएको हरेक कुरा परमेश्वरले जान्नुहुन्छ। यसको हृदय सफा छ, यसको हृदय पक्का छ, यो कुनै कम्पनीको होइन, यो मेरो कम्पनीको। त्यसैले हामीलाई चुन्नुभयो, आज चुन्नुभयो र यो ठाउँसम्म लिएर आउनुभयो र भन्नुभयो म छु मेरा सन्तान, तिमीहरू नडराऊ। रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि डराउने छैनौ मेरा सन्तान। जातको विरुद्ध जात लड्नेछन्, धर्मको विरुद्ध धर्म लड्नेछन्, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, तिम्रा विरुद्धमा कुरा काट्नेछन्, तर त्यो समयमा पनि तिमी ढुक्क भौ, नडराऊ मेरा सन्तान। यो आकाश टलेर जाला, पृथ्वी नष्ट भएर जाला, तर मेरो वचन नष्ट भएर जाँदैन। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। तिमीहरू भनेको अझ आशिषितले, अझ उन्नति र प्रगति लिएर तिमीहरू अगाडि बढ्नेछौ र संसारमा कहलाइनेछौ, तिमीहरू त परमेश्वरका सन्तान हौ, त्यसैले आज तिमीहरू सुरक्षित छौ। हरेकले भन्नुहुनेछ मैले ढिला गरेछु, मैले परमेश्वरको विरुद्धमा बोलेर गल्ती गरेछु, मैले परमेश्वरको निन्दा गरेछु, मैले परमेश्वरका सन्तानहरूको निन्दा गरेछु भनेर पछुताउने ठाउँ पनि हुने छैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, न्याय गर्ने तिमीहरू होइनौ, यो न्यायको युग होइन, न्यायकर्ता त म हुँ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हरेक ठाउँबाट, हरेक ठाउँबाट, हरेक ठाउँबाट तपाईँ 5 रुपियाँको कुरा हेर्नुहुन्छ, तपाईँ 5 रुपियाँको कुरा हेर्नुहुन्छ, हामी त अनन्त जीवनको कुरा गरिरहेका छौँ। यति सानो सोच पनि नराख्नुहोस्, हामीले 5 रुपियाँको कुरा गरिरहेका छैनौँ, हामीले अनन्त जीवनको कुरा गरिरहेका छौँ सर्वशक्तिमान परमपिता परमेश्वरमा। किनकि आज उहाँ हुनुहुन्थेन भने, आज सुशीला म्याम र मेरो आइडियाले र ट्रिकले मात्रै हामी गर्थ्यौँ भने आजसम्म हामी फेल भइसक्थ्यौँ। जब परमेश्वरको साथ सपोर्ट र परमेश्वरले हामीलाई साथ सपोर्ट दिनुहुन्थेन, परमेश्वरको योजना हुन्थेन भने हामी अहिलेसम्म टिक्ने पनि थिएनौँ। यो हामीले गरेको पनि होइन, गराउनेवाला ईश्वर हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा अझै भरोसा गर्नु छ, अझै बढ्नु छ। जति आउँछ निन्दा आओस्, हामीलाई त्यसले केही फरक पर्दैन। निन्दा त हामीलाई त आशिष जस्तो लाग्छ, किनकि आज यति धेरै मानिसहरूको आँखाको आँसु पुछिएको छ, हाँस्न बिर्सिसक्नु भएको थियो, आज मुस्कान ओठमा वापस भएको छ, फर्किएको छ, हरेकले जिन्दगी प्राप्त गर्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तानहरूलाई कसरी खुसी र सुखी राख्नुपर्छ त्यो मैले जानेको छु। त्यसैले नडराउनुहोस्, ढुक्क हुनुहोस्, जुन ठाउँमा हुनुहुन्छ अझै अगाडि बढ्नुहोस्। मौरीले मानिसहरू कति सिजन सिजन पारेर मौरीको मह निकालेर चोरेर खाइदिन्छन्, तर मौरीले मह थुपार्न फेरि अर्को वर्ष त मलाई मेरो मह निकालिदिए, मेरो मह काटिदिए, खाइदिए, बर्बाद पारिदिए, चोरिदिए, अब त म गर्दिनँ भनेर कहिले गर्दैन मौरीले। उसको काम गरिरहन्छ, मह निकाल्ने काम हो, उसले मह निकालिरहन्छ। हाम्रो काम निन्दा आयो भनेर, गाली गरे भनेर, तुच्छ बनायो भनेर परमेश्वरको काम गर्न छोड्ने होइन, हामी परमेश्वरको काम गरिरहने हो। त्यसैले एकदमै गर्व लाग्छ। आज हेर्नु त यो उपस्थिति, यति गर्मी छ, यो गर्मीमा पनि यो उपस्थितिले मान्छेको अलिकति हृदय हुन्न, भित्र प्रेम हुँदैन मान्छेभित्र। आज यतिका मान्छे त्यता गएर खुसी हुन्छन् भने एकजना मान्छे खुसी भइदिँदा हुँदैन। आज यति मान्छे नाचेका छन्, खुसी भएका छन्, एकजना मान्छे खुसी भइदिँदा हुँदैन। तर पनि त्यो हुँदैन, किनकि दोस्रावालाले उहाँ पनि निर्दोष हो, दोस्रोवालाले काम गरिरहेको हुन्छ, उहाँले पत्तै पाउनुहुन्न। उसले त थोरै बिउ रोपिदिन्छ, काम त अनि मान्छे आफै गर्न सुरुवात गर्छ। एक दिन के भएछ भने एउटा किसानले चाहिँ आफ्नो गोरु, एकदमै राम्रो गोरुलाई चाहिँ पानी खुवाउन लिएर जानुभएछ। पानी खुवाउन लिएर गइसकेपछि अब आज त टाइम छ, आज टाइम छ, एकछिन यो शीतलमा चाहिँ बस्छु भनेर गोरु बाँधिदिएछ। गोरु बाँधिदिएर चाहिँ सुत्नु भएछ। गोरु बाँध्दै गर्दाखेरि एउटा शैतानिक आत्मा आएर त्यो गोरुको डोरी खोलिदिएछ। दोस्रोवालाले त्यो डोरी खोलिदिएछ। त्यसपछि त्यो गोरु गएर एकजना किसानको, फेरि अर्कै किसानको जति पनि उब्जनी थियो त्यो खाइदिएछ। अनि त्यो खाइदिइसकेपछि त्यो किसानलाई त रिस उठ्ने भयो। रिस उठिसकेपछि भित्रबाट बन्चर लिएर गोरुलाई टाउकोमा हान्नुभएको, भुक्रुकै त्यहीँ मरेछ। अनि किसानले भन्यो, गोरु कसले मार्यो भन्दा त फलानुले मार्यो, मेरो गोरु मार्ने, म तँलाई नै मारिदिन्छु भनेछ। उसले फेरि त्यो जसले गोरु मारेको उसलाई मारिदिएछ। अनि त्यसपछि फेरि ए तैँले मेरो श्रीमतीलाई मार्ने, म तँलाई पनि मारिदिन्छु, उसले अनि त्यसपछि अन्तिममा चाहिँ फैसला के भएछ भन्दाखेरि मैले के गरेको र केही पनि गरिदिएको होइन, मैले त बस एउटा डोरी मात्रै फुकाइदिएको, अरू त सबै यिनीहरूले गरेका हुन्। हो, शैतानिक आत्मा त्यस्तै गर्न चाहन्छ। तपाईँ हामीलाई सानो बिउ राखेर ठुलो कार्य गर्न चाहन्छ। कसले? दोस्रोवाला शैतानिक आत्माले। आज त्यस्तै भएको छ। हेर्नुहोस् त, न्युजहरू सुन्नुहोस् त, न्युज सुन्दा पनि डर लाग्छ, काँडा फुल्छ। एउटा पानी लिन गएको, त्यही न्युमा दुईजना मान्छेको आज निधन भइसक्यो। आज सयौँ हजारौँ मान्छे चाहिँ आज लडाइँ चलिरहेको छ। यतिको न्युमा यसो गरिरहेको छ। काम कसले गरेको छ? दोस्रोवालाले गरिरहेको छ। त्यसैले हामी सचेत हुनुपर्छ। परमेश्वरले भन्नुभएको छ, दोस्रोवालालाई काम गर्न नदेऊ है मेरा सन्तान, उसले काम गर्ने मौका नदेऊ है मेरा सन्तान भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, सुख शान्ति समृद्धि आओस्, देशले जातीय द्वन्द्व र धार्मिक द्वन्द्वबाट अलग रहोस्। हाम्रो यो कति पनि कामना छैन। देशमा समृद्धि आउनुपर्छ, देशमा ईश्वरको आशिष आउनुपर्छ, हरेक मानव जातिले आशिष पाउनुपर्छ भन्ने मात्र कामना हो सच्चै परिवारको। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा भरपूर्ण आशिष आओस्, उन्नति आओस्, ती शिरमाथि पिर कहिले नपरोस् पिता। जसले परमेश्वरको राज्यमा आएर पाउनु भएको छैन भने, तपाईँले माग्दा पनि पाउनु भएको छैन भने त्यसमा पनि ठुलो योजना छ। मन कमजोर नगर्नुहोस्, ईश्वर दिनको लागि तयार हुनुहुन्छ, बास भरोसा र विश्वास मात्र गर्नुहोस् भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईँका ती दुई आँखाबाट रोग शोक दुःख कष्टका आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।